यतिखेर यो भिडियो हेर्दै बसिराख्नु भएको मेरो सम्पूर्ण साथीहरूलाई म राजेशको तर्फबाट नमस्कार। आज म तपाईहरुको सामनामा एकदमै इम्पोर्टेन्ट टपिक लिएर आएको छु। सबभन्दा पहिले तपाईहरुको समक्ष सरी माग्न चाहिरहेको छु। म यो बिचमा धेरै दिनदेखि तपाईहरुलाई भिडियो दिन पाइरहेको थिएन। आज मौका पाएँ र फेरि तपाईहरुको समक्ष एउटा नयाँ टपिक लिएर आएको छु र टपिकको नाम रहेको छ नेपालमा व्यवस्थापन सूचना प्रणाली। यसलाई हामी व्यवस्थापन सूचना प्रणाली भनेर पनि बुझ्न सक्छौँ। र एक्चुअली नेपालमा व्यवस्थापन सूचना प्रणाली भनेको एकदमै इम्पोर्टेन्ट टपिक, हरेक इक्जाममा सोधिराख्ने टपिक हो। र अहिले भनेको हरेक कार्यालयमा यो टपिकको एकदमै इम्पोर्टेन्स राखिन्छ र यो अति नै जरुरी पनि छ। अब हाम्रो हरेक चिज मोडर्निटीमा गइरहेछ हैन, हरेक चिजलाई डिजिटलसँग हामी तुलना गर्न थालेको छौँ, डिजिटल रूपमा कन्भर्ट गर्न थालेको छौँ, डिजिटलाइजेसन भइरहेछ हरेक चिजहरू, फाइलिङहरू, हरेक अफिसहरू हैन, अब नयाँ प्रणालीबाट। र त्यही भएर यो प्रणालीको नलेज हुनु, यो प्रणाली के हो त, के रहेछ त भन्ने थाहा पाउनु हामी सबैको लागि जरुरी छ। ल अब टाइम वेस्ट नगरिकन हामी टपिक सुरु गरौँ। सुरुमा परिचय के रहेछ त नेपालमा व्यवस्थापन सूचना प्रणाली। व्यवस्थापनको निर्णय प्रक्रियालाई सरल, सहज, छिटो, छरितो, समयिक र प्रभावकारी बनाउन सूचनाको प्राथमिकीकरण, वर्गीकरण, विश्लेषण, प्रशोधन र प्रसार गरी एकीकृत तथा प्रकृत रूपमा एकै थलोबाट आवश्यक तथा विश्वसनीय सूचना प्रदान गर्ने पद्धतिलाई व्यवस्थापन सूचना प्रणाली भनिन्छ। यसले सङ्गठनको लक्ष्य र उद्देश्य प्राप्त गर्न, व्यवस्थापकलाई निर्णय प्रक्रियामा सहयोग गर्न, कम समय र लागतमा आवश्यक, विश्वसनीय, यथार्थपरक, गुणस्तरीय र भरपर्दो सूचना उपलब्ध गराउँदछ। व्यवस्थापन सूचना प्रणाली तथ्याङ्कहरूको नियोजित प्रणाली हो, जसले व्यवस्थापनलाई नीति निर्णय गर्न, योजना तर्जुमा गर्न, निर्णय प्रक्रियामा पुग्न, योजनाको अनुगमन तथा मूल्याङ्कन गर्न, प्रतिवेदन तयार गर्न र सरोकारवाला पक्षलाई आवश्यक सूचना प्रदान गर्न सहयोग पुर्याउँदछ। अब व्यवस्थापन सूचना प्रणालीको प्रक्रिया के रहेछ त हैन, कसरी के के प्रक्रिया हुन्छन् यसमा, कसरी हामी व्यवस्थापन गर्छौँ सूचना प्रणालीमा भन्ने प्राप्त तथ्याङ्कलाई, जुन तथ्याङ्कहरू हामी प्राप्त गरेको हुन्छौँ, प्राप्त तथ्याङ्कलाई सूचनामा रूपान्तरण गरिन्छ। त्यसपछि सूचनालाई व्यवस्थित रूपमा राखिन्छ। सूचनामा सबै व्यवस्थापकको सहज पहुँच कायम गरिन्छ। कम समय, न्यून लागतमा गुणस्तरीय सूचना प्राप्तिमा सुनिश्चितता कायम गरिन्छ है त। अब व्यवस्थापन सूचना प्रणाली स्थापना गर्ने विधि, कसरी स्थापना गरिन्छ, के विधि छ, यसमा स्पेसली चारवटा खण्ड छन्: योजना निर्माण, खाका निर्माण, कार्यान्वयन र मूल्याङ्कन। यो चारवटाबाट तयार गरिन्छ। अब व्यवस्थापन सूचना प्रणालीको आवश्यकता तथा महत्त्व, एकचोटि यो तपाईँहरू सरसर हेर्नु त। व्यवस्थापन सूचना प्रणालीको आवश्यकता तथा महत्त्व के रहेछ त, के छ यसको आवश्यकता, किन यसको आवश्यकता पर्यो र महत्त्व के छ? व्यवस्थापन पक्षलाई समयमै विश्वसनीय र भरपर्दो सूचना उपलब्ध गराउँछ। निर्णय निर्माण प्रक्रियामा सहयोग गर्छ। सङ्गठनको काम कारबाहीलाई छिटो, छरितो, चुस्त, दुरुस्त र प्रभावकारी बनाउँदछ। सङ्गठनको लक्ष्य, उद्देश्य र आगामी दिशा तय गर्छ। सङ्गठनलाई प्रतिस्पर्धी, सूचना प्रविधियुक्त र प्रभावकारी बनाउँछ। सङ्गठनमा पारदर्शिता र जवाबदेहिताको प्रवर्धन गर्छ। अभिलेख व्यवस्थापनलाई वैज्ञानिक र प्रभावकारी बनाउँदछ। सङ्गठनको आवश्यकता र समस्या पहिचान गर्छ। सूचनाको हकको प्रवर्धनमा सहयोग पुर्याउँछ। सेवा प्रवाहमा गुणस्तरीयता, मितव्ययिता र प्रभावकारिता ल्याउँछ। सङ्गठनको शाखा अभिवृद्धि गरी आम जनता र सरोकारवालाको विश्वास अभिवृद्धि गर्छ। तपाईँहरूले यति लेख्दा सफिसियन्ट हुन्छ है, योभन्दा बढी नलेख्दा पनि हुन्छ। यी पोइन्टहरू लेख्दा सफिसियन्ट, योभन्दा बढी लेख्नु पर्दैन। अब एमआइएसमा रहेको समस्याहरू र चुनौतीहरू, जब जब यो होइन एउटा नयाँ कुनै प्रणाली आयो भने, कुनै नयाँ सिस्टम आयो भने त्यसका त केही समस्याहरू पनि होला होइन, त्यसको केही चुनौतीहरू पनि छन्। किनकि हामीले पुर्खौँदेखि चलाएका जुन हाम्रो सिस्टम छ त्यो सिस्टमलाई हटाएर एउटा नयाँ सिस्टम इस्टाब्लिस गर्दाखेरि चुनौतीहरू आउँछन् नै। त के रहेछन् त ती चुनौतीहरू? नवीन प्रविधि भित्र्याउन सकिएको छैन, प्रक्रिया झन्झिटलो छ, व्यवस्थापन लेखा प्रणाली अवलम्बन गर्न सकिएको छैन, उत्तरदायित्वको भावनाको कमी छ, सूचनाको उद्देश्यमा स्पष्टता छैन, उच्च लागत तर न्यून उपयोगको अवस्था छ, विश्वसनीयता र गुणस्तरको प्रश्न छ, संस्थागत स्मरणको प्रणाली छैन, सूचना संवेदनशीलताको कमी छ, दक्ष विज्ञ जनशक्तिको कमी छ, स्रोतको अपर्याप्तता छ, असक्षमता लुकाउने प्रवृत्ति छ, अत्याधिक गोप्य राख्ने बानी रहेको छ। देशको भौगोलिक जटिलता, यो पनि सबभन्दा ठुलो समस्याहरूमध्ये एउटा हो, किनकि हाम्रो नेपालमा पुरै होइन माउन्टेन एरियाहरूले पहाडले भरेका छ र त्यहाँ इन्टरनेट, कम्प्युटर, इलेक्ट्रिसिटीहरूले जान एकदमै गाह्रो भएकोले यो पनि एउटा ठुलो समस्याहरूमध्ये एउटा समस्या है त। अब नेपालको सन्दर्भमा एमआइएसमा देखा परेका समस्या तथा चुनौतीहरूको समाधानका उपायहरू। अब चुनौती त भयो, त्यसको समाधान त गर्नु पर्यो होइन, त्यो के छ त्यसको समाधानहरू? हरेक कार्यालयमा कम्प्युटरको प्रयोगमा जोड दिने, विद्युतीय आपूर्तिलाई सहज बनाउने, कर्मचारीलाई समय समयमा तालिम र प्रशिक्षण दिने, दक्ष एवं विज्ञ जनशक्तिको विकास गर्ने, सूचनाको संस्थागत स्मरण क्षमता बढाउने, सूचना बाडापत्र तयार गर्ने, सूचनामा आधारित निर्णय संस्कृतिको विकास गर्न, सूचनामा पारदर्शिता कायम गर्ने, जवाबदेही संयन्त्रको विकास गर्ने, इन्फर्मेसन नेटवर्किङ स्थापना गर्ने, व्यवस्थापनको उच्च तहको प्रवृत्तता चाहिन्छ, सूचना आधारित गरिरहने होइन, यो चिजहरू छन्। अब व्यवस्थापन सूचना प्रणालीको सबल पक्ष र फाइदा के छन् त? यसका सबल पक्षहरू र यसका फाइदाहरू के के छन् त? व्यवस्थापन र सरोकारवालाहरूलाई समयमै आवश्यक भरपर्दो र विश्वसनीय सूचना एकै थलोबाट उपलब्ध गराउँदछ। नीति तथा योजना तर्जुमा लागि यथार्थ र गुणस्तरीय सूचना प्रदान गरी आधार निर्माण गर्छ। अनुगमन, मूल्याङ्कन तथा प्रतिवेदन तयार गर्नमा सहयोग गर्छ। कार्यालयका गतिविधिहरू पारदर्शी बनाउँछ। प्रशासकीय लागत, औपचारिकता र प्रक्रिया घटाउँछ। निर्णय निर्माणमा तीव्रता ल्याउँछ। ग्राहक चाहनाप्रति शीघ्र प्रतिक्रिया दिन्छ। सरकारी सेवालाई गुणस्तरीय, छिटो, छरितो एवं प्रभावकारी र कार्यालय बाहिर पनि सम्भव बनाउँछ। शासकीय पक्ष सबल बनाउँछ। यो बढी सुरक्षित हुन्छ। सङ्गठन संरचनालाई छरितो बनाउँछ। भ्रष्टाचार, अनियमितता हटाई जवाबदेहिता बढाउँदछ होइन। अब व्यवस्थापन सूचना प्रणालीका कमजोरी होइन, दुर्बल पक्षहरू, बेफाइदाहरू के के छन् त? उच्च लागत र समय लाग्ने, विकासशील मुलुकमा अपनाउन जटिल, कम्प्युटरको प्रयोग गर्नुपर्ने, सङ्कलित तथ्याङ्क गलत भए नीति निर्माण नै गलत र आवश्यकता